सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार 8 बजे पछाडिको समयमा हामी यहाँहरूमा उपस्थित हुने गर्दछौँ। आज हामीले स्टुडियोमा लिएर आएका छौँ senior consultant physician doctor Prakash Khatiwada हुनुहुन्छ। आफैमा सरल र सहज डाक्टर पनि हुनुहुन्छ। मेडिकल साइन्समा करिब 20 देखि 25 वर्षको बिचमा आफूले पढ्दै गर्दा र बिरामीलाई सेवा दिएको अवधिलाई गण्ने हो भने यति वर्ष बिताइसक्नु भएको छ। कुनै समय नेपालमा सबैभन्दा बढी ओपिडीमा बिरामी हेर्ने डाक्टर को भन्दाखेरि एउटा चर्चाको विषय पनि थियो। डाक्टर प्रकाश खतिवडा नेपालगञ्जबाट नामाङ्कित हुनुहुन्थ्यो। अहिले भरतपुर अस्पतालमा आउनु भएको छ। हामी उहाँसँग चिसो याममा फिजिसियनका कस्ता केसहरू हुन्छन् सँगै जोडिएको उहाँका अन्तरङ्ग कुराकानीलाई पनि जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद। धेरै पछि तपाईँले क्रिस्टल टिभीमा मलाई निम्ताउनु भएकोमा सन्दीप भाइ तपाईँलाई पनि मेरो धन्यवाद छ।
धेरै पछि भन्दा कहाँ मिल्छ डाक्टर साहब?
धेरै पछि भन्नु मिल्यो, किनभने
तपाईँलाई 2-3 महिना कन्टिन्युस मैले वेट गरेँ, आज बल्ल बल्ल लिएर आएको छु स्टुडियोमा, प्रत्यक्ष छौँ।
यो तपाईँ र हाम्रो भेट भएको लाग्छ कमसेकम 1.5-2 वर्ष भयो होला सायद
फर्स्ट एपिसोड ल्याएको थिएँ तपाईँ नेपालगञ्जबाट चितवन छिर्दै गर्दा, त्यस पछाडि
एकचोटि, त्यसको 6 महिनापछि, त्यसपछि 1.5 वर्षमा हाम्रो ग्याप भयो। ठिक गर्नु, अहिले बोलाउनु राम्रो गर्नुभयो।
त धेरै समयपछि नभनिदिनु होला। प्रसङ्ग मोडौँ, विषयवस्तुतर्फ केन्द्रित रहौँ। 2 दशकभन्दा बढी मेडिकल साइन्समा आफूले बिरामीसँग प्रत्यक्ष बिताएको दिनहरूलाई सम्झाउँदाखेरि कस्तो फिल हुन्छ?
एक त मलाई अनौठो लाग्छ। किन अनौठो लाग्छ भने पहिला पहिला जस्तै हामीले अब 10+2 भन्छ नि अहिले होइन, आइएससीहरू गऱ्यौँ। अब पहिला पहिला के थियो, के बन्ने भन्दाखेरि कि डाक्टर बन्ने कि इन्जिनियर बन्ने, त्यो एउटा उयो थियो हाम्रो पालामा। अहिले पालामा भन्न सक्दिनँ। एमबिएस पढ्न गयो, रमाइलो लाग्यो, त्यसपछि एमबिएस गरियो, त्यसपछि एमडिए गरियो, बिरामीसित खेल्दै जाँदा अब हाम्रो के सोचाइ हुन लाग्यो भने जब एमबिएस घुसिसकेपछि 4-5 वर्ष इन्टर्नसिप गएपछि हामीले मेरो दिमागमा के सोच्यो भने अब मेरो जीवनमा त बिरामीसितै खेल्ने हो, बिरामी नै हेर्ने हो। अब मैले पेसा छोडेर म कहीँ अर्को व्यवसाय लाग्न सक्दिनँ, म इन्जिनियर हुन सक्दिनँ, म कुनै प्रोफेसनल लाग्न सक्दिनँ। अब म लाग्ने केमा त भन्दाखेरि बिरामीसितै मेरो जीवनको सम्बन्ध गाँसिने भयो। त्यो चिज मेरो मनमा आइसकेपछि मलाई कस्तो लाग्यो भने ठिकै छ, कति उतार चढाव भए, कतै रमाइलो लाग्थ्यो, कतै नरमाइलो लाग्थ्यो, यी पार गर्दै गर्दै लगभग अहिले 22-23 वर्ष भयो। र तपाईँले विचारमा म के भन्छु भने अब तपाईँले प्रश्न जुन सोध्नुहुन्छ तपाईँलाई मैले उत्तर दिइहाल्छु। यो तपाईँलाई कस्तो लाग्छ भनेर सोध्नु होला, मलाई एकदम राम्रो लाग्छ। किन राम्रो लाग्छ भनेर सोध्नु होला, म किन भन्छु भने मैले आफ्नो छोरालाई एमबिबिएस नै पढाउन सुरु गरेँ।
ए, नयाँ खबर
भन्नु खोजेँ मलाई कति राम्रो लाग्यो होला जति राम्रो
कि अब के रिटायर लाइफ हुन लागिसक्यो डाक्टर प्रकाशको लाइफमा?
होइन, कहाँ छैन, छैन, मेरो धेरै बाँकी छ।
मेडिकल साइन्सबाट
एउटा डाक्टर भन्ने मान्छे ऊ रिटायर तब हुन्छ जब यो दुनियाँमा रहँदैन, नत्र कहिले पनि रिटायर रहँदैन। उसको रिटायर भन्ने चिजै होइन। सरकारी जागिरबाट रिटायर हुनसक्छ, तर आफ्नो सिप ज्ञान होइन ऊ छैन।
पेसाबाट व्यक्तिगत हिसाबमा रिटायर भन्ने छैन,
ऊ जबसम्म चल्न सक्छ उसको शरीर तब उसले जानेको ज्ञान सब सिपहरू आफ्नो जुनियर विवेकहरू आफ्नो जुनियरलाई सिकाउँदै सिकाउँदै उसले आफ्नो हस्तान्तरण गर्न सक्छ।
विवेक परेको हुन्छ।
तर त्यो मान्छे कहिले पनि रिटायर हुँदैन, किनभने उसको ज्ञान त रिटायर हुँदैन नि।
मैले अगाडि सोधेको एउटा जिज्ञासा थियो, सोधेको भन्दा पनि राखेको। नेपालमा सबैभन्दा बढी ओपिडी बेस बिरामी हेर्ने डाक्टर साहब को भन्दाखेरि नेपालगञ्ज सिटीबाट डाक्टर प्रकाश खतिवडा भन्ने चर्चा अलिक पहिला आएको थियो।
त्यो चाहिँ मलाई थाहा छैन। तपाईँले कहाँबाट सुन्नुभयो, कहाँबाट सुन्नुभयो थाहा छैन। ओपिडी भन्ने तपाईँले दुईवटा ओपिडी जोड्नुहोस् न, प्राइभेट ओपिडी र भित्र ओपिडी पनि थियो। नेपालमा धेरै बिरामी हुन्थे, बुझ्नु भएन।
प्रश्न पारिदिनुहोस्, त्यो म्यासेज थियो नि देशमा। एकैछिन डाक्टर साहब, सरकारी अस्पतालको ओपिडी हेरेर आएको थियो या प्राइभेट क्लिनिकको? जानौँ त यहाँबाटै।
दुईवटा जोडेर भन्नु न, सरकारी पनि थियो प्राइभेट पनि थियो, त्यो जोडेर हेर्ने बेग्लै हो। यो चाहिँ मैले खास सुनेको पनि होइन, तपाईँले सुन्यो भन्नुभयो
होइन डाक्टर साहब, फेरि अप्ठ्यारो होला। सरकारी हेरे भन्दाखेरि स्वाभाविक हेरिन्छ नै, प्राइभेट हेरे भन्दै गर्दाखेरि फेरि मुनाफा धेरै कमाएर छ भन्ने एउटा फिल हुन्छ भन्ने हिसाबले तपाईँ तर्किया हो?
होइन, त्यसो डर छैन, किनकि त्यो के को डर?
डर छैन, भन्नुहोस् न फेरि, कुरा त सत्य हो त।
मैले अघि नै भनिसकेँ तपाईँलाई, हाम्रो काम के हो? बिरामीसित खेल्ने, अर्को व्यवसाय गर्न सक्दिनँ। नेपालगञ्जमा बिरामीको हामी कम डाक्टर थियौँ, धेरै कम थियौँ, हामी फिजिसियन भनेको 4-5 जना मात्र थियौँ, बिरामी त्यति धेरै हुन्थे, सबैले हेर्थेँ, मैले मात्र होइन, तपाईँले कहाँबाट सुन्नु थाहा छैन, मलाई त थाहा पनि छैन होइन। तर सबै मिलाएर अब नेपालको ओपिडीमा 300 बिरामी त आउँथ्यो, बाहिर 100 आएर के 400 बिरामी हेरिन्थ्यो, हेर्न सक्ने भएन, किन त्यहाँनिर म्यान पावरको कमी थियो। तर मलाई थाहा, तपाईँले कहाँबाट सुन्नुभयो थाहा भएन होइन, हुनसक्छ, हुनु पनि सक्छ,
मिडियामा काम गर्ने भएपछि यो आउँदो रहेछ डाक्टर साहब कुराहरू, अहिले जर्नलिजम लागेको छैन।
ठिक छ, तपाईँ सुनेको कुरा गलत नहुनु पनि सक्छ।
अब हामी डाक्टरले बिरामीले दिने सेवातर्फ लागौँ। यो 20 देखि 25 वर्षको दौरानमा तपाईँ मेडिकल साइन्समा निरन्तर अगाडि बढिरहँदाखेरि जो शैली पनि त्यत्तिकै छ, अनुभव धेरै छ है। अन्त जति धेरै बिरामीहरू त्यति धेरै अनुभव आउने, पढेको एउटा कुराहरू हुन्छन् होइन।
सो पक्कै
चिसो समयमा फिजिसियनका केसहरू कस्ता हुन्छन् भन्दाखेरि यहाँले कसरी सम्बोधन गर्नुहुन्छ?
कस्तो छ भने यो जाडो समयमा नि, जाडो समयमा अलिकति भाइरल जस्तै सिजनल फ्लू भन्छौँ नि हामी, सिजनल फ्लूहरू, इन्फ्लुएन्जाहरू भने रुगा लाग्नेहरू रोगहरू हुन्छन्, दमका बिरामीहरू छन्, त्यसलाई चिसोमा अझ बढी भाइरल इन्फेक्सनले च्याप्छ। अरू निमोनियाहरू यसमा प्रकार रूपमा प्रयोग हुन्छ, निमोनियाहरू पनि यसमा देखिन सक्छ। अर्को चाहिँ एउटा के याद गर्नुपर्ने, चिसोमा जस्तै हार्ट एट्याक भन्छौँ नि हामीले, भनेको मुटुको धमनीहरू अलिकति खुम्चिने, ती चिज पनि प्रायः तपाईँले हेर्नुभयो भने मुटुमा चेस्ट पेन, अब हार्ट एट्याक भन्ने बिरामीहरू पनि प्रायः जाडैमा हुन्छ। यसो कारणमा तपाईँलाई बताउँछु किन हुन्छ भन्दाखेरि अलिकति हाम्रो शरीरका धमनीहरू चाहिँ खुम्च्या हुन्छन् कि, अलिक खुम्चिन्, मान्छे शिथिल हुन्छन् होइन। यो बेला मुटुको रोग पनि यही बेला बढ्छ, श्वास प्रश्वास फोक्सका रोग पनि यही बेला बढ्छन्, अब रुगाखोकी पनि यही बेला बढ्छन्, भाइरल डायरियाहरू पनि यही बेला बढ्छन्। यस्तै बिरामीहरू चाहिँ नि ज्वरोको बिरामीहरू बढ्छन् होइन। त्यति बिरामीहरू चाहिँ नि अहिले प्रायः ओपिडीमा आउँछ।
तपाईँ त्यति बेला भरतपुर अस्पतालमा पनि हुनुहुन्थ्यो, बाहिर प्र्याक्टिस गर्दा ओम अस्पतालमा काम गर्नुहुन्थ्यो र अहिले सेम पोजिसन छ, मतलब संस्था लेभल त बढेको छ। अहिले 10औँ तह हुनुहुन्छ, 11औँ तहको ढोका ढोकामा पुगिसक्नु भएको छ, खुल्न मात्रै बाँकी छ।
बाँकी छ।
हाम्रो आशीर्वाद छिटो लाग्छ कि आशीर्वादै चाहिन्न होला सायद, 11औँ तल चाहिन्छ?
चाहिन्छ, तपाईँहरूको आशीर्वाद त चाहिन्छ, चाहिन्छ, आशीर्वाद दिनुहोस्।
चाहिन्छ? ल ठिक छ, ल ठिक छ। त्यति बेला डाक्टर प्रकाश खतिवडाले हेर्ने बिरामीको चाप, रोगको प्रकृति र बिरामी आफैले आफ्नो रोग र डाक्टरको ट्रिटमेन्ट हेर्ने थट र अहिलेको अवस्थामा के फरक पाउनु भएको छ?
एउटा के थियो भने जस्तै 60 सालमा म यहाँ थिएँ, मैले एमडी सिधाएर म 60 सालमा जब आएको थिएँ होइन, अब धेरै काम थियो नि, एउटा सिएमएस पुरानो मेडिकल कलेज थियो, क्यान्सर हस्पिटल थियो, बिरामीको चापहरू थिए। त्यो बेलामा एउटा रोग पनि थियो, सबैलाई थाहा भयो, पछि भन्न जान्छु होइन, ज्वरो आउने, फोक्सोमा पानी आउने, पेटमा पानी आउने, 65 सालतिर चम्केको थियो। पछि 64मा म गएँ, पछि 66मा फेरि फैल्यो, डेङ्गु भन्ने त्यहाँबाट पत्ता लाग्यो होइन, थाइल्यान्डबाट पनि सिरमहरू पठाएर। त्यो बेला हाम्रो भरतपुर हस्पिटलमा आइसियु पनि थिएन, पुरानो बेडहरू थियो, पुरानो भवनहरू थियो। अहिले म जुन अहिले 59 सालमा आएँ नि, भरतपुर हस्पिटलको काया पलट देख्छु म, तपाईँले देखिरहनु भयो होला त्यो बिल्डिङ, त्यो उपचार गर्ने विधि, त्यो सामान भनौँ न, त्यो आइसियु होइन, धेरै प्रगति छ। अर्को
यहाँले काई पलट भन्नाले कस्तो विषयवस्तुलाई चाहिँ अलि बढी केन्द्रित गर्दै भन्दै हुनुहुन्छ?
मैले सरकारी हस्पिटलको कुरा गर्दैछु, तपाईँले जोड्नु।
प्रश्न दिनु मिल्छ? मैले बुझेँ,
अब भने 60 सालमा र अहिले 59 सालमा आउँदाखेरि चितवनै एउटा चाहिँ मेडिकल, पहिला सुन्थेँ म नेपालमा चाहिँ मेडिकल हब भयो, सोचेँ के होला भनेको त धेरै चिज भइसकेको रहेछ। अर्को नयाँ मेडिकल कलेज पनि खुले। अब बिरामीलाई के विश्वास हुन थाल्यो भने यहाँ पनि उपचार हुन्छ। पहिला 60 सालमा तपाईँलाई याद होला, भरतपुर हस्पिटल ढोकामा सबै गाडी राखिरहेको हुन्थ्यो हो, ल यो बिरामी यहाँ ठिक हुन्न, कहाँ जानुपर्छ भनेर गाडीमा दौडाउँथे। अहिले भरतपुर अगाडि एम्बुलेन्स डिस्चार्ज निको भएर डिस्चार्ज भएको बिरामी लाने एम्बुलेन्स मात्र रहन्छ त्यहाँ। मेरो कुरा बुझ्नु भएको छ नि, काठमाडौँ रिफर होइन, काठमाडौँ रिफर होइन, त्यहाँको बिरामी निको भएर भनेर एम्बुलेन्स राख्ने चलन आइसकेको छ।
सुन्दैछु डाक्टर साहब।
पहिला तपाईँले देख्नुभयो, तपाईँले यहीँ बस्या, तपाईँले पहिला काम गरेर तपाईँले मैले चिनेको हो। त्यस कारण एउटा विकसित के हो भने हामीलाई रोगको पहिचान पनि सहिलो हो, डायग्नोस्टिक टुलहरू पनि बढे, जस्तै भनौँ मुटुको भिडियो एक्सरे भयो, इन्डोस्कोपी भयो होइन, कोलोनोस्कोपीहरू भए, थुप्रै चिजहरू भएपछि त धेरै रोग पत्ता लाग्यो। पहिला त 60 सालमा प्रायः धेरै थिएन, त्यही हामीले पठाउनु पर्ने थियो। अब त सबै चिजको हामी कहाँ व्यवस्था भयो, आइसियु भयो। अर्को ठाउँमा तपाईँलाई यो पनि भनिदिन्छु कि जस्तै डेङ्गु अस्ति 69मा डेङ्गुको प्रकोप फैल्यो होइन, 1000 जना डेङ्गु बिरामी थिए। एकजना पनि हाम्रो आइसियुमा डेङ्गुको बिरामी, जस्तै डेङ्गुको बिरामी राम्रो ठाउँमा पनि मोर्टालिटी लेस देन 1% भन्छ कि, लेस देन 1% हुन्छ, 0.8 पनि हुनसक्छ, 0.5 पनि हुनसक्छ। एकजना बिरामी पनि डेङ्गुबाट हाम्रो हस्पिटलमा एक्सपायर हुनु भएन। सबै डेङ्गुको बिरामी हामीले निको पार्यौँ, किन रोगको हाम्रो पहिचान हुने। अब त्यो 62 सालमा हामीलाई पहिचान थिएन, जब पहिचान भइसक्यो किन हामी डायग्नोस्टिक टुल हो, हाम्रो ल्याब यति राम्रो भयो, पहिला के थियो, केही पनि थिएन होइन। पहिला यसो हेऱ्यो अब अनि
डाक्टर साहब, यो डाक्टर साहबहरूको अध्ययन हुन्छ नि एकाडेमिक पाटा, डिग्री लिइसके पछाडि बिरामीको शरीर, मानव शरीरमा लाग्ने बिरामीको रोगसँग यहाँले पहिचान गराइदिने हो। विभिन्न टुल्सका कुरा गर्नुभयो यहाँले, विभिन्न सेक्टरबाट सपोर्टेड पार्ट एउटा रह्यो। त्यति बेला पहिचान नहुने अहिले पहिचान भएको छन्, सन्चो पनि भयो, एकदम राम्रो कुरा हो। त्यति बेला पहिचान नभएर धेरै मृत्यु भयो, अननोन थियो, त्यो पनि स्वीकार गर्नुहुन्छ यहाँले।
त्यो सरकार हुनैपर्छ।
एकैछिन अझ रोक्छु म, सोध्छु है, डाक्टर साहबहरूले त पढेकै कुरा हुन्, ल्याबमा अन्य डिपार्टमेन्टमा त्यसको चाहिँ इन्भेस्टिगेसनको पार्टमा यहाँलाई विक फिल भयो र अर्थात् विक भयो काम गर्दाखेरि, चाहे जस्तो इन्भेस्टिगेसन गर्न सक्नु भएन यहाँले, तर पनि बौद्धिकतामा त हुन्छ होला नि पढेका कुराहरू, यो डेङ्गु हो, यो हो, यो हो, यो हो।
एउटा म तपाईँलाई बताउँछु, एउटा बिरामी इन्डियाबाट गयो बेलायतमा। त्यो बेलायतमा गएपछि उसको 6 महिना इलाज भयो त्यहाँ, 6 महिना बेलायतमा रोग पत्ता लागेन। त्यो मान्छे बिहारको थियो, त्यो बेलामा दरभङ्गा मेडिकल कलेजमा थिएँ। उसले चाहिँ अब त आफ्नो घर जा, यहाँ तेरो रोगको निदान भएन भन्यो। हाम्रो प्रोफेसर त्यहाँ बस्नुहुन्थ्यो, उहाँले यस देख्नु ए यसो भन्नु, ए बेटा कुछ नहीं कालाजार भनिदिनु भयो कि, बुझ्नु नि कुरा। इसी बेलायतमा हुन्छ, नेपालमा त नभन्नुहोस् कि, बेलायतमा पनि कालाजार छैन भनेर पत्ता लगाउन सकेन, इन्डियामा पत्ता लगाउनु पऱ्यो।
तर एउटा अचम्म लाग्छ डाक्टर साहब, एकैछिन डाक्टर साहब, हरेक कुराहरू मेडिकल साइन्स र अझ भनौँ यहाँ जस्ता सिनियर डाक्टर साहबहरूसँग जिज्ञासा भनौँ या आफ्ना अप्ठ्याराहरूलाई प्रस्तुतिको रूपमा राख्दै गर्दाखेरि यहाँले इन्टरनेसनल एकदमै डेभलप कन्ट्रीको उदाहरण दिएर, त्यहाँको सिटीको उदाहरण दिएर ठ्याक्क छोप्नुहुन्छ
यस्तो कुरा छ कि यसरी हामीले बुझ्दा यसरी बुझ्न सक्नुपर्छ। छैन, हामीले कहाँ छोपेको छैन नि, सिम्पल कुरा भनेको होइन, खोजेको छैन।
कि आफूले त्यो छोपाइभित्र लुकाउन खोजे हो?
हामीले जो चिज जान्यौँ, जस्तै 65 सालमा मलाई याद छ, 62 सालमा हामीले त ब्लड पठाउँ भनेको पठाउन लाग्थ्यौँ। त्यो बेलासम्म तपाईँले मेडिकल, अहिले पो तपाईँले नेपाल सरकारमा स्वास्थ्य, तपाईँले एउटा कुरा याद गर्नु न, स्वास्थ्यमा बजेट कति राखेको छ? सबै देशमा स्वास्थ्यको बजेट भनेको 10%भन्दा माथि हुन्छ जिडिपीको हो। नेपाल एउटा देश हो जहाँ चाहिँ लेस देन 5% हुन्छ, सबै चिजमा पुऱ्याउन सक्छ भन्ने छैन। देख्नु भएको छ कहिले भ्याक्सिन के छ कसो छ, सिटी राख्न सकेको छैन भने एउटा बिरामी लड्यो सपोज, अब मैले सोचेँ यसको भित्र ह्यामरेज छ कि जसा रोकिया छ कि अपरेसन गर्ने, मैले कसरी थाहा हुन्छ छामेर होइन। यस्तै स्कोर छन् धेरै ठुल्ठुला, सिराज स्कोर पनि छन्, अर्का स्कोर थुप्रै छन्। थ्योरिटिकली हुन्न, प्र्याक्टिकली हेर्न सक्नुपर्छ कि। त्यस कारण अब 62 साल तँले किन चिनिस्, 6 साल कसरी चिनिस् भनेको। त्यस कारण एउटा के भन्छ इन्डियामा पढ्दाखेरि आरएमपी भन्छ कि, फलानु मिस्टर मिस्टर तपाईँको नाम डाक्टर सन्दीप श्रेष्ठ, आरएमपी भनेको register medical practitioner. We are just अहिले पनि हामी प्र्याक्टिस गरिरहेछौँ, हामी पर्फेक्ट होइन। प्र्याक्टिसर भनेको कहाँबाट आयो भन्दाखेरि हामी जे चिज गर्दैछौँ सिक्दैछौँ, we are learning, हामी अझै लर्न गरिरहेको छौँ नि। कति मिस हुन्छ, मिसबाट थाहा पाउनु त नि। जस्तै तपाईँलाई भन्छु एउटा, यो तपाईँलाई म उदाहरण दिन सक्छु, यो सब चिज लिभर किडनीको आकार कस्तो छ कस्तो थाहा पाएर त? को मान्छे मरेको मान्छेले चिर्यो होला नि, पहिला याद गर्नु न, यसरी सोध्छु कि परापुर कालमा लिभर कस्तो हुन्छ सेप, किडनी सेप त के थाहा थियो होला? थिएन। मान्छे मऱ्यो होलान् अथवा मारियो होलान्, चिर्यो होलान्, निकाल्यो होलान्, यी सबै हाम्रो डाक्टर साहब यो चिज हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ नि तपाईँले जति नलेज पनि जति नलेज भने तपाईँलाई म एउटा उदाहरण दिन्छु। एउटा फिभरको बिरामी आयो सपोज हो, जस्तै यो सब ट्रपिक एरिया हो, 5-6 वटा रोगहरू चाहिँ हुन्छ, जस्तै टाइफाइड भयो, मलेरिया भयो, डेङ्गु भयो, चिकनगुनिया भयो होइन, हन्टा भाइरसहरू पनि त्यसमा जोडिन्छन्, कक्साकी भाइरसहरू हुन्छन्। यी सब चिजको गर्नलाई हामीले 50 ml blood तान्नु पऱ्यो। भाइरोलोजी ल्याब हुनु पऱ्यो नि त हामी कहाँ। एउटा इलेक्ट्रोनिक माइक्रोस्कोप 2 करोड रुपियाँ पर्छ, थाहा छ तपाईँलाई? 2 करोड रुपियाँ पर्छ, 1.5-2 करोड इलेक्ट्रोनिक माइक्रोस्कोपको। सामान कति महँगो छ भन्ने कुरा याद गर्नुपर्छ कि। तर हाम्रो के छ भने जो जब सामान मगाउँछ पब्लिकले त्यसको पे गर्नु पऱ्यो बिचरा होइन, सबै मान्छेले सबै चिज पे गर्न सक्दैन। त्यस कारण हाम्रो आफ्नो तपाईँले भनेको कुरा अघि आउँछ, आफ्नो नलेजले भ्याएसम्म गरेसम्म सबै चिज बुकमा लेखेको चिज अहिले के छ भने बुकमा जे जे लेखिएको छ नि त्यही चिज रोग आएको छैन। जस्तै भन्छ नि तपाईँले याद गर्नुहुन्छ मलेरियामा के हुन्छ, डक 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 काम छ, जाडो हुन्छ, दोस्रो दिनमा ज्वरो आउँछ, त्यसो अब त त्यो रोगहरूले पनि आफ्नो छोडिसके, जात छोड्यो भने ठान्नुहोस् न, अब त्यसरी आउँदैन तिनीहरू। जसरी किताबमा लेखेको लयमा लेखिएको आउँछ नि, त्यस्तो डिजिजको प्याटर्न छैन, यो पनि चेन्ज भइसक्यो।
यसरी भन्दै गर्दाखेरि रोगले डक्टरहरूलाई खोज्दै गरे हो कि डक्टरहरूले रोगलाई खोज्दै गरे अवस्था
यो त यो दुइटै भयो भने त सब चिज शान्त हुने भयो नि त, बुझ्नु न।
पहिला कुन चाहिँ हुन्छ?
एउटा दुइटै चिज के भने यो दुइटा चिज भएन भने त आज तपाईँ त्यहाँ मलाई सोध्नुहुन्न थियो, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, हुनुहुन्थ्यो, प्रश्न हुन्थ्यो, तपाईँ डाक्टर खोज्नुहुन्थ्यो।
प्रष्ट भयो कुरा।
त्यो रोगले पनि डाक्टर खोज्छ, डाक्टरले रोग खोज्दै जान्छ। होइन, तपाईँलाई एउटा बुझ्छु नि, 1981 भन्दाखेरि के थियो? एचआइभी भन्दा केही पनि थिएन नि, के थाहा? 81 भन्दा पहिला पनि त एचआइभी थियो होला नि त, होइन? तर 81मा पत्ता लाग्यो नि। मान्छे स्लिम डिजिज भनेर चाहिँ बस्ती ट्युबरकुलोसिस भन्दा पनि पहिला त थियो नि, पछि पत्ता लाग्यो भने। डेभलप कन्ट्रीमा त गाह्रो छ, डेभलप कन्ट्रीमा पनि गाह्रो छ भने धेरै खर्च छ। एउटा भाइरोलोजीको जाँच गर्न तपाईँले जाने कमसेकम $200 यस्तो पर्छ।
प्रसङ्ग अलिकति मोडिरहेछ। हामी जाडो समयमा फिजिसियन डाक्टर साहबहरूको ओपिडीमा कस्तो केस आउँछन् भन्ने शीर्षक राखेको थिएँ, यसले जोडौँला। डेभलप कन्ट्रीलाई छोडेर अन्डर डेभलपिङ कन्ट्रीको कुरा गर्दाखेरि, कन्ट्रिजहरूको कुरा गर्दाखेरि त्यहाँ काम गर्नुहुने डक्टर लेभलको मात्रै कुरा गरौँ, मानस पटलमा के कुरा खेलिरहेको हुन्छ?
कस्तो म तपाईँलाई प्रश्न बुझिनँ।
गरिबी राष्ट्रमा काम गर्ने डाक्टर साहबहरूको दिमागमा पेसाले डक्टर हो, पढेको डक्टर हो, सेवा बिरामीलाई गर्ने, बिरामीमा सेवाप्रति भावले केन्द्रित हुन्छ या विकसित राष्ट्रतिर भागौँ भन्ने दिमागमा चढिरहेको हुन्छ?
अब दुईवटा कुरा हुन्छ हेर्नुहोस्। अब आफू त भागिएन गाडी, अर्को भाग्छ ठेगाना होइन, मान्छे जान्छन्। हामी चाहिँ भागिएन, देखिहाल्नुभयो, भागेर त भेटै हुन्न थियो हाम्रो, होइन? अब धेरै मान्छे कस्तो भने ब्रेन ड्रेन त हुन्छ, ब्रेन ड्रेन हुन्छ मान्छेलाई, किनभने अब बाहिर मान्छेलाई अब सहिलो छ, सुविधा छ, होइन? धेरै मान्छेहरू युएसमा पनि जान्छन्, सेफ छ, सेफ छ भन्ने कुरा बुझ्नु भने फेरि यसमा अन्धकार नै होला, होइन?
बुझेँ मैले
काम गर्ने वातावरण छ, सबै चिज छ। आज तपाईँको ब्लड तानिन्छ, यो रोग भनेर कन्फर्म हुन्छ, सिद्धिको। तिनीहरू सबै मेकानिकल हो। एउटा कुरा याद गर्नु, दुई सालमा जापान गएको थिएँ बुझ्नु, जस्तै हामी त स्प्लिन भन्छौँ नि, फियो छाम्छौँ नि, उनीहरू छाम्दैन, सिधै ल्याएर सुताउँदो रहेछ। हामीले यसो हेरेँ, यसले के गर्ला सोध्यो त्यसलाई, अन्त अल्ट्रासाउन्ड गरेर खोजिरहेको छ कि अल्ट्रासाउन्डबाट हो। बिरामीले चेस्ट पेन भन्यो, होइन? चेस्ट पेन त हामी स्टोथ लाउँछौँ, हेर्छौँ, होइन? ठामठुम पार्छौँ, सकभर किन बिरामीको पैसा खर्च गर्ने, सब एक्सरे गर्छौँ। त्यहाँ त त्यस्तो छैन, सिधै सिटी हो, सिधै सिटी लान्छ, तपाईँ सोध्दा छाम्दैन उसले। भने तिनीहरू मेकानिकल हो कि हामी मेकानिकल हो, तपाईँ जवाब दिनुभयो।
कि यसले भन्न खोजेको बिरामीलाई कस्टिङ हुन्छ भन्ने कुरा हो।
होइन, हामीको सुविधा बाहिर त के छ भने तपाईँको 95%, जापानतिर 90%,
जे समस्या त्यसको सिधा एप्रोच छ,
सुन्नुमा हुन्छ नि, 90% चाहिँ बिरामीको इन्सुरेन्स हुन्छ उता, होइन? 5% 10% बिरामीले बुझाउनुपर्छ। भनेपछि उनीहरू यसो मेकानिकल हुन्छ भने रोग निदान त हुन्छ नि। तपाईँले पेट दुखाइ चाहिँ कति छामिरहने, 3 जना 4 जनाको लास्टमा हामी सिटी गर्छौँ नि, होइन? खर्च नहोस् भन्ने पनि हुन्छ नि। अब सबै 100 जना बिरामी तपाईँको चाहिँ दुखेर आयो, सपोज 100 जना, सबै सिटी गर्दा कति कस्ट इफेक्टिभ हो भएन नि। तर कन्फर्म छ भने गराउनु पऱ्यो। अब गराउँदै आउँदा फेरि रोग छुट्ने भयो। अब हामी 100 जनामै सिटी गऱ्यौँ भने त एकजनाको पनि रोग पायो भने त 100% सफल हो नि। तर एउटा सिटीको कस्ट तपाईँलाई थाहा छ, होइन? सिटीको कस्ट थाहा छ। त्यो अलिकति बाँधेर हामीले चाहिँ के गर्छौँ भने आफूले पढेको नलेजलाई थुपारेर त्यो नलेजसँग ल्याबलाई जोडेर त्यसलाई अरूसित जोडेर मिलाउँछौँ। तर विदेशमा के जोड्नु पर्दैन, सिधै अल्ट्रासाउन्ड ल्याएर भोटिदिन्छ, सिधै सिटी गरिदिन्छ, यो फलानुको रोगी हो भन्छ, तर सिएलङ भन्छ, सिधै। किनभने पब्लिक तिर्नु परेन, राज्यले तिर्छ, इन्सुरेन्सले तिर्छ, त्यसले गर्दा फाइदा छ नि।
इन्सुरेन्स।
त्यो त भन्छ ओ बाब यहाँ पत्ता नलाग्यो, दिल्लीमा पहिला थाइल्यान्ड त पक्कै पत्ता लाग्यो, अब सबैलाई एमआरआई राखिदिन्छ, यो रहेछ पत्ता लागिहाल्छ।
विदेशी डाक्टर साहबहरू अथवा भनौँ न विदेशमा बस्ने डाक्टर साहबहरू बिरामीको भावनामा बढी केन्द्रित हुनुहुन्छ, आर्थिक हिसाबले त्यति धेरै लोभ गर्नुहुन्न भन्ने सुनिन्छ। यहाँहरूलाई आरोप पटक पटक के आउँछ भने मैले पनि सोधिरहन्छु पटक पटक भन्ने नै शब्द फेरि दोहोऱ्याएँ।
त्यो त सोध्नु पऱ्यो नि।
यहाँहरू पैसामुखी हुनुभयो, विदेशमा देशले इन्सुरेन्सको व्यवस्था गरिदिएको छ त्यहाँको सिटिजनलाई, डाक्टरहरू पैसाप्रति त्यति धेरै मोह देखाउनुहुन्न अरे, यहाँहरूलाई मात्रै किन यस्तो हुन्छ?
एउटा कुरा तपाईँलाई विदेशमा भनिदिन्छु, जस्तै अब एउटा उदाहरण लिउँ, जस्तै युनाइटेड स्टेट्स अफ अमेरिका युएसको लिउँ न, त्यहाँ 15 वर्ष चाहिँ बाबामासित बस्दैन केटाहरू, उसको राज्यले उसलाई आफ्नो ठाउँमा लगाएको हुन्छ, उसको पढाइ छुट्टै हुन्छ, उसको भरण पोषण छुट्टै हुन्छ। नेपालमा एकजना, यो डाक्टर मात्रै होइन, मैले अरूको पनि सम्म उदाहरण दिन्छु है। नेपाल कस्तो देश हो जहाँ एकजनाले कमाउँछ 7जनाले पाल्छ, हो? तपाईँको नभए मेरो भन्दा सबको। यहाँ त एकजना कमाएर बाउ आमा छोरा छोरी दाजुभाइले पाल्ने पनि स्थिति छ, तर विदेशमा छैन। विदेशमा के छ, आफू पढ्छन् जान्छ, राज्यले दायित्व छ, राज्यको दायित्व राज्यले गरिदिन्छ, त के पढ्ने म्यानेजमेन्ट पढ्न जा, त के पढ्ने यो पढ्न जा, सबै चिज राज्यले बिहेपछि के, यदि मलाई भने राज्यले मलाई मेरो बच्चाहरू सबै पढाइदिन्छु होइन, ल तेरो घर पनि बनाइदिन्छु, त बस तँलाई गाडी दिन्छु भन्यो भने एक पैसा नलिकन म सरकारी चाहिँ नि काम गर्छु। मेरो भनाइ त बुझ्नु, यो सबै कुरा के भने राज्यले सबै गरिदिन्छु, म किन मलाई प्राइभेट गर्नु पऱ्यो, म आफै सरकारी बसेर काम गर्छु, त्यसमा मलाई मजा पनि लाग्छ। भने राज्यले पनि त केही दायित्व गर्नु पऱ्यो नि। तर यो भन्दामा फेरि राज्यले दोष दिनु, राज्य भनेको तपाईँ हामी नै हो कि फेरि।
राज्यको कर्तव्य हामी हो। मेरो कर्तव्य राम्रोसँग एउटा के बुझाउनु खोजेको भने मलाई पनि फ्री गरिदियोस् न, जस्तो मेरो बच्चाको पढाइ राज्यले गरिदियोस्, मलाई राज्यले एउटा क्वार्टर घर बनाइदियोस् होइन, मलाई खानपिन रासन दियोस्, म किन पैसा चाहेर, म किन पैसा पछि दौडिन्छु?
यो अभाव, आर्थिक अभाव स्वास्थ्य क्षेत्रका डाक्टर साहबहरूलाई मात्रै हुन्छ कि अन्य क्षेत्रहरूलाई पनि हुन्छ?
अन्त अर्को मान्छे यिनीहरूले मैले अरूलाई पनि सबैलाई छ नि त,
अरू त खन्केर बस्नुहुन्छ त आफ्नो ठाउँमा,
कसरी थन्किनु बस्नुहुन्छ? थन्किनु हुन्न नि। उहाँलाई जस्तो भन्छु म
त्यति धेरै चल्नुहुन्न उहाँहरू आर्थिक हिसाबले। जे छ सरकारले जे दिएछ, सम्मान हिसाबले आफ्नो कामको हिसाबमा जे सरकारले दिएको छ त्यही रोजीरोटीमा बस्नु भएको छ।
होइन, तपाईँ त एउटा
यहाँबाट अलिक बढी चल्नुहुन्छ नि त।
होइन टेक्नोक्राट हुँदैन, टेक्नोक्राट चलिरहन्छ नि। टेक्नोक्राट ब्युरोक्राट होइन, ब्युरोक्राट बसिरहन्छ, टेक्नोक्राट चलिरहन्छ। ब्युरोक्राट टेक्नोक्राट के फरक भने मुभमेन्ट त नि।
यहाँको त टेक्नोक्राट पर्नुभयो
जस्तै इन्जिनियर भयो, डाक्टर भयो, यी सब त टेक्नोक्राट नि, चलिरहन्छ नि। यी चलामान भयो भने त सिद्धिहाल्यो। यिनले दिमागमा एउटा मात्र रोग सोचेर तपाईँले भने जस्तो अफिसमा बसेर काम गर्ने हो भने त सिद्धियो, के कामै लाग्दैन थियो नि। त्यति फरक छ। तपाईँले बुझ्नुभयो कि मैले बुझाउन सकिनँ?
भनेपछि डाक्टर साहब एकैछिन, धेरै डाक्टर साहबहरूले आफ्नो आफन्त र बच्चाहरूलाई आफ्नै क्षेत्रमा चाहिँ उत्साहित गर्नुहुन्छ, प्रमोट गर्नुहुन्छ। कुरा त्यही हो, टेक्नोक्रेटकै भूमिकाले हो।
होइन, जस्तै मेरो त विचार के भन्छु नि, यदि आफ्नो बच्चाले जे पढ्न चाहन्छ त्यही पढाउनु होला होइन।
तर यहाँ धेरैले चाहिँ डक्टरले डक्टरै पढाउनुहुन्छ।
म भन्छु, किन म भन्छु भने यदि यो फिल्डमा मजा पनि छ भने मैले मजा पनि छ, आनन्द पनि छ। जब एमबिबिएस पढिन्छ नि, संसारमा म जस्तो ठुलो मान्छे कोही जस्तो पनि लाग्छ, त्यो इन्जिनियर पढ्न लाग्ला। मलाई मेरो विषय भनेको यति मजा लाग्छ, यो यति रस भएको चाहिँ चिज हो होइन, मजा लाग्छ। तर तपाईँ पछि कालान्तर काम गर्दै आउनुहुन्छ, बस्दै हुनुहुन्छ होइन, कति दिक्क पनि लाग्छ। तपाईँलाई भन्नु अब जाने ड्युटी गरिरहेको छ, तपाईँले मान्छेले भन्छन् ओ यो पढ्यो के गर्यो, दसैँमा खसेका भोज खाइसकेको हुन्छ, अब भर्खर पुगिन्छ, कहिले बिदा पाइन्न। तपाईँलाई एउटा पनि सुनाइदिन्छु, तथ्य हो। मैले मेरो जेठो छोरा टिचिङमा भर्ना गर्दाखेरि म बिराजको ओपिडीमा थिएँ, इएनटीमा। छोरा चाहिँ नि टिचिङ जन्मियो, म जान पाइनँ हेर्नलाई, मेरो ओपिडी नसिद्धेर के म एक्लै परेँ त्यो बेलामा। भने छोरा जन्मिसकेपछि ओपिडी सिद्धाएर 3 बजी म टिचिङ हस्पिटल पुगेको छु। यो सबैलाई थाहा छ कि भन्नु पेसाले गर्दा, पेसागत कुरा जस्तो सरी, मैले त ओपिडी छोड्नु मिलेन, कोही पनि कुरा छ मिल्दैन।
पेसा होइन डाक्टर साहब, पैसाको लागि यहाँहरू खेल्नु भएको होइन, यहाँहरूको पेसा नै त्यस्तो हो, खेल्दै गर्दा पैसा पछाडि आउँछ, तर यहाँहरूको पेसाले खेलिएको
तपाईँ काम गर्दै जानुहोस्, आफ्नो पैसाको पछाडि नजानुहोस्, पैसा आफै आउँछ कि होइन।
डाक्टरहरूको लागि
सबैको लागि हो नि, व्यापारलाई त्यो त हो नि, सबैको लागि त्यही हो, व्यापारलाई त्यही हो, टिचरको लागि त्यही हो।
जति धेरै खेल्यो उति पैसा आउँछ।
होइन त जुवा होइन नि त, जतिखेर त जुवा मात्रै हो, क्यास पनि जानुपर्छ।
एकैछिन ब्रेक लिउँ, एकछिन, त्यसपछि आउँछौँ हामी।
ठिक छ।
आदरणीय दर्शक, आज हामी senior consultant physician doctor Prakash खतिवडासँग छौँ। अत्यन्त सरल स्वभावको मान्छे। मैले उहाँलाई बुझ्दाखेरि त्यो चाहिँ यहाँहरूको बुझाइमा के छ थाहा छैन। नेपालगञ्जमा अत्यन्तै राम्रो आफ्नो पर्सनालिटी बनाइसके पछाडि भरतपुर अस्पताल आउनु भएको छ। हुन त पहिला पनि भरतपुर अस्पताल हुनुहुन्थ्यो, चितवनमा चाहिँ कहरीको फिजिसियन हुनुहुन्थ्यो। उहाँसँग हामी गफ गरिराखेका छौँ। एकैछिनको ब्रेक पछाडि बाँकी अंशलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ, हामीसँग रहनुहोला।
हामी कहाँ लागु औषध तथा मादक पदार्थ सेवनकर्ताहरूको अवस्था हेरी मनोवैज्ञानिक तवरले उपचार गरिन्छ। Journey of recovery. लागु पदार्थ होइन, स्वास्थ्यमा ध्यान दिउँ। जो भाग्छ उसको हार निश्चित छ। नभाग, बरु भाग्यलाई नै बदल।
मैले त मेरो सन्तानको कुलतमा फसेको सफल उपचार गराएँ। अब तपाईँहरू नि।
Say no to drugs. लागु औषध तथा मादक पदार्थ पुनर्स्थापना केन्द्र, भरतपुर 12, मुनाल चोक। सम्पर्क 056521391, मोबाइल 9855060677। संस्थापक Vishwa Shrestha।
Hearing care centre, Bharatpur 10, अस्पताल रोड, चितवन। हाम्रा सेवाहरू अडियोग्राम, श्रवण शक्ति परीक्षण, tympanogram, speech therapy, voice therapy, hearing aid fitting, digital तथा एनालग, हियरिङ एड मर्मत तथा एसेसरी सामान पाइनुका साथै कान कम सुन्ने तथा नबोल्नेको लागि हियरिङ केयर सेन्टरलाई सम्झनुहोला। सम्पर्क भरतपुर 10, अस्पताल रोड, चितवन। मोबाइल 9855057695 र 9845046325।
विभिन्न रोग र डाक्टरसँगको अन्तरङ्ग कुराकानी।
प्रत्यक्ष सहभागिता तपाईँको पनि। स्वास्थ्य दर्पण क्रिस्टल टेलिभिजन।
बिहिबार राति 8 बजे। पुनः प्रसारण शुक्रबार दिउँसो 1 बजे।
शनिबार बिहान 10 बजे।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग। प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।
अब हामी सिओपिडीतर्फ लागौँ। सिओपिडी यो जाडोमा अलि बढी बढ्छ नि समस्या, बिरामी,
लङ्स डिजिजहरू प्रायः जाडोमै बढ्छ होइन।
कारण के हो?
सिओपिडी भयो कि अब चाहिँ यसो कस्तो भने अब जो मान्छे दमहरू छ, दमका बिरामीहरू छ नि होइन, त्यसलाई इन्फेक्सन, भाइरल इन्फेक्सनहरू प्रायः जसो हुन्छ कि त्यो भाइरल अब जाडोमा बढीहरू भाइरसहरू चल्न आउँछ भनौँ न होइन। भाइरल जस्तै रुगा लाग्छ, त्यो पनि भाइरल इन्फेक्सन हो। कुनै पनि भाइरसले गर्दाखेरि एक्सर्साइजेसन हुन्छ कि त्यसलाई चाहिँ नि त्यसको रोगको स्टेबल कुनै स्टेबल भएर आउँछ, त्यो भाइरसले गर्दाखेरि उसको चाहिँ नि लङ्सको फङ्सनल क्यापेसिटी घट्छ, इन्फेक्सन हुन्छ, त्यसमा सेकेन्डरी इन्फेक्सन ब्याक्टेरिया हुनसक्छ, त्यसले गर्दा बढ्ने जाडोमा छ नि। जाडोमा दम मात्रै बढ्ने होइन भनेपछि मैले खालि तपाईँले यो सोचेको छ नि दम मात्रै हो, जाडोमा खन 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 दम मात्रै होइन। जाडोमा तपाईँले अघि भने जस्तै डायरिया पनि जाडोमा आउन सक्छन्, जाडोमा तपाईँको मुटुका रोगी अघि भने मैले सबभन्दा याद गर्नुपर्ने, अझ पनि अझ मलाई भनिहाल्छु तपाईँलाई जाने सोध्नुभन्दा पहिला, अन्त सोध्नुहुन्थ्यो होला, फेरि म भन्ने बानी छ, अलिक तपाईँले सोध्नुभन्दा पहिला भन्ने बानी भएर जस्तै यो पुस जति जाडो छ नि त्यसमा खासै यो मर्निङ वाक जुन अहिले हामी चाहिँ के छ भने डायबिटिजहरूको बिरामी, प्रेसरको बिरामीलाई हामी 45 मिनट चाहिँ वाक, ब्रिस्क वाक भन्छौँ नि होइन, त्यसले जाडो एक्सट्रिम जाडो छ भने बिहान नगरे हुन्छ कि। बिहान गर्दा कस्तो हुन्छ भने अलिकति हाम्रो मैले भने धमनीहरू खुम्च्या हुन्छ, अलिक हार्ट एट्याकहरूको सम्भावना हुन्छ। अलिक एक्सट्रिम जाडोमा बरु बेलुका इभिनिङ वाक गर्नु मिल्छ होइन, मर्निङ अलिकति हटाउनुपर्छ कि। अब हाम्रो दिमागमा भने जन्माएकै सिओपिडी तपाईँले सोधिहाल्नुभयो त्यो दमको बिरामी जाडोमा धेरै चिजहरू जाडोमा बढ्छ। जाडा नबढ्ने भनेको अहिले मच्छर टोकाइ डेङ्गु मात्रै हो, त्यो पनि डेङ्गु त 20 डिग्रीभन्दा तल डेङ्गुको नआउनु पर्ने हो, तर फाटोफुटो डेङ्गु देखिरहेको छ।
मात्रै हो, बढ्दैछ रेसिस्टेन्ट
अस्ति पनि एउटा हेटौँडामा जहाँ डेङ्गु देखियो होइन, बिरामी आए।
देखियो।
जब इन्डेमिक एरिया हुन्छ नि, बसिरहेको हुन्छ नि, अब तपाईँ एसी पाल्नुहुन्छ, डेङ्गु त घरभित्र बस्ने हो, तातोमा तातोमा लाब्रा भइरहेको हुन्छ, बढ्छ, टोक्छ होइन। यी सबै इन्डेमिक एरियामा चाहिँ फाटफुट रहिदिन्छन्, हाम्रो त इन्डेमिक एरिया भइसक्यो नि होइन। त्यसमा जाडोमा चाहिँ निमोनियाहरू, इन्फ्लुएन्जा सबभन्दा सिजनल फ्लू हुन्छ कि, सिजनल फ्लू रुगा सुगा लाग्छ नि होइन बच्चाहरूलाई, सिजनल फ्लू चाहिँ बढी हुन्छ।
डाक्टर साहब, यो हामी सिओपिडी दमको कुरा गर्दैछौँ नि, हुन त कुनै पनि रोग लाग्नुको पछाडि कुनै मानव शरीरको अङ्गलाई प्रभाव पार्न हो, त्यसले नियमित स्वास्थ्य प्रक्रियामा अवरोध ल्याउनु र हुन सक्ला। तर दम छ नि, त्यसको सम्बन्ध सिधा फोक्सो र श्वास प्रश्वास प्रक्रियामा रहने हो, ठिक छ?
ठिक छ, पक्का
त्यसो हो भने विभिन्न अङ्गमा लाग्ने क्रोनिक डिजिजहरू, एक्युट डिजिजहरू आफैमा संवेदनशील हुन्छन्, जसको प्रभाव हाम्रो मानव शरीरमा रहला। तर दमको बिरामीहरूलाई जुन अलिक बढी चापेको अवस्था देखिन्छ नि, साह्रै दया लाग्छ,
सही कुरा गर्नु।
श्वास प्रश्वास गर्न नसकेको अवस्था आउँछ।
त्यसमा दोष कसलाई छ? त्यो चाहिँ गरिबीलाई छ, पभर्टीलाई छ।
कसलाई होला?
तपाईँले धेरै मान्छेले सोध्छ नि के खान्छ, चुरोट खाएको दमको बिरामी सोध्छ नि। चुरोटले मात्र 15% चुरोट खाने मान्छेलाई मात्र हुन्छ, तर नेपालमा चुरोटले मात्र होइन, सलिड बायोग्यास, दाउरा, जुन हामीले दाउरा बाल्छौँ नि, सबै गाउँमा त तपाईँको ग्यास चुलो छैन। यो दम बढ्ने कारक भनेको ग्यास चुलो पनि हो, ग्यास आउँछ नि त्यो लिस्टमा पर्छ, मेन सलिड बायोग्यास, त्यो भनेको दाउरा, मेन कुरा जुन दाउरा बाल्छौँ हामीले भात पकाउनलाई, ढुङ्ग्री फुक्छ नि फुवा फुवा। एउटा विदेशी पाहुना पाल्नु भएको थियो, अनि त्यसलाई म त्यो घरमा चिया खान लागेँ होइन, त्यो बुढी आमाले त्यो फुक्नु भएको थियो, भात पकाउनु भएको थियो, अनि त्यसको त्यो तपाईँको पुरा घरभरि कालो हुन्छ नि, त्यहाँबाट सोध्थ्यो डाक्टर प्रकाश, बाफ यो घर कति ठुलो छ होइन, कालो छ, यो बच्चा यो बुढी आमाको त फोक्सो यत्रो सानो छ, कतिको कालो होला र कि, यो कुरा बुझ्नु नि, घरै कालो छ त्यो फोक्सो कति कालो भयो होला।
हो, दम चुरोटले मात्र नचल्ने, याद गर्नु होला। सबभन्दा बढी कमन कज भनेकै हाम्रो धुलो, यो गुइठा दाउरा।
एकैछिन सर, तपाईँ कुन जिल्लामा जन्मनु भयो?
म जन्म त काठमाडौँमा हो,
काठमाडौँ जन्म, बाल्यकाल त्यहीँ हुर्कियो।
बालकता हो।
हजुरको पुस्ता
पुस्ता मेरो मेन हामी आएको भनेको चाहिँ नि धादिङको कल्लेरीबाट हो। मेरो हजुरबा चाहिँ नि हाकिम चोकमा यहीँ बस्नुभयो, यहीँ व्यवसाय गर्नुभयो। अब पहिला मालको हाकिम भनेर आउनुभएको, यहाँ पहिलो प्रत्यक्ष त्यो हाकिम चोकको नाम पनि हाकिम थाहा छ, हाकिम चोक भन्ने पनि थाहा छ, त्यहीँ उहाँको नामबाट भएको हो होइन।
भनेपछि खानदानी घरानामा आउनुहुँदो रहेछ।
काकाहरू अहिले त्यहीँ हुनुहुन्छ अनि हामी चाहिँ नि काठमाडौँमा बसोबास हो।
तपाईँले जुन जोड्नुभयो नि, चुरोट खान हुन्छ भनेर विभिन्न तहका स्वास्थ्य कर्मीदेखि यहाँ जस्तो डाक्टर साहबले दमको बिरामीलाई पहिलो प्रश्न सोध्ने अर्थात् जिज्ञासा, ठिक छ। तर तपाईँको मुखबाट मैले आज दोस्रो के मैले फिल गरेको कुरा सुन्न पाएँ भने दर्शकलाई पनि लाग्न सक्छ। बायोग्यास भन्नुभयो, जस्तो गाउँघरमा भनौँ सिधा भाषामा डाक्टर साहब, अहिले त गोबर ग्यासको चलन छ, सबै जसो घरमा दाउरा बोल्छ,
ताप्नु पर्छ, भात पकाउनु पर्छ, खानु पर्छ, सब गर्छ, चलाइन्छ।
दैनिकी त्यसले चलाइन्छ, ठुलो कुरा गरेर पनि अर्थ छैन।
अनि घरको जस्तो कालो उसको फुल उसको कालो भइसकेको हुन्छ बिचरा। त्यो त चाँडै समयमा 50 वर्षमा 60 वर्षमा बिचरा हाम्रा दिदीभाइ दिदीबहिनीहरू पुरा स्याहाँ गरेर आएका हुन्छन्। एकचोटि त क्रोनिक भएपछि निको हुने होइन, अक्सिजन सप्लाई कम हुन्छ, अक्सिजन गाउँमा अक्सिजन राख्न सकिन्न, अति दयनीय अवस्था छ, अति दयनीय अवस्था हो। हुन त सबै चिज दयनीय अवस्था छ हेर्नुहोस् होइन। अब सबै चिज तपाईँले जोड दिनु यसमा, त्यस कारण हामी सबैले चोर नहानु भन्छौँ नि, त्यो चोर नहानेर के हो नि, त्यो आमा जानुहुन्छ जाडो छ पुरा आगो बालेर बस्नुहुन्छ त्यहीँ, बिहान 5 बजीदेखि बेलुका 5 बजीसम्म त्यहीँ बस्नुहुन्छ, चुलोमा भात पकाउनुहुन्छ, चिया पकाउनुहुन्छ, चुलो पनि सँगसँगै सल्काउनुहुन्छ होइन। त्यस कारण निको हुने कारणै छैन। त्यस कारण हाम्रो चुरोटमा ध्यान कि यो चिजलाई पनि बिस्तारै विस्थापित गरेर गर्न जरुरी छ। सोच्न तपाईँले भने यो फिल्डमा छिरेपछि आराम पनि छ, एकदम मजा पनि छ, व्यथा पनि छ, करुणा पनि छ, रोदन पनि छ, जे पनि छ। त्यसलाई कसरी मान्छे भिजेर यसमा चाहिँ लाग्ने भन्ने मात्रै हो। यो फिल्डमा बस्दा बस्दै मान्छे जोगी पनि भएको छन्, यो फिल्डमा बस्दा मान्छे अरबपति पनि भएको छन्, यो फिल्डमा बस्दा बस्दै मान्छे चाहिँ नि काम गर्दा गर्दै घर छोडेर हिँड्ने पनि छन् नि, धेरै मान्छे छन् कि कति मान्छे त अब साइकोटिक पनि भएको छन्। भने यो फिल्ड अर्कै फिल्ड छ कि सबै चिज तपाईँले चाहिँ तपाईँ भन्नु खोज्दैन भने पहिले ओहो डाक्टरमा यस्तो छ, पैसा कमाउँछन्, निक्लिन जान्छन्, यो छैन कि यसका भित्र रोदन व्यथा कथा थुप्रै छन् कि त्यो कुनै दिन छुट्टै तपाईँसित बसेर हामी सल्लाह गरौँ।
अफेयरमा यहाँले भन्दै गर्दाखेरि एउटा तरङ्ग मेरो मानसपटलमा आयो, सुन्दै गर्दाखेरि गरिबी हुनु आफैमा प्रतिशोध जस्तो देखियो होइन। कहिलेकाहीँ डाक्टर साहबहरूले यसरी बुझ्दै गर्दाखेरि हरेक बिरामीको नेचर एउटा पाटा होला, रोग तपाईँहरूको पेसासँग जोडिएको विषयवस्तु होइन, जहाँ तपाईँहरूको सिधा बौद्धिकता पेसागत अनुभव जोडिन्छ। अघि भने जस्तै बायोग्यासले त्यति धेरै दमको बिरामीलाई प्रभावित बनाउँछ, तर हामी त्यही कुरो सोच्न सकिरहेको छैनौँ र त्यो विकल्पबाट पनि हामी अगाडि बढ्न पनि सक्दैनौँ।
तपाईँ सक्दा पनि सक्दैन,
प्रतिशोध विकसित राष्ट्रहरूमा त्यहाँको सिटिजनलाई यो कारणले यो रोगको प्रभाव बढेको छ भन्ने जस्तो कुराहरू आयो भने सरकार गम्भीर होला। जस्तो तपाईँ नेपालमा रहनु भएको छ, यत्रो वर्ष काम गर्नुभयो, यस्ता विषयवस्तुहरू हेर्दाखेरि भित्र मनमा कस्तो फिल हुन्छ पर्सनल लिडरसँग?
त्यो त मैले भनिनँ अहिले, मैले भनिहालेँ नि तपाईँलाई 3-4 होइन, अचम्म लाग्छ एउटा। तपाईँले सबै ठाउँमा चाहिँ ल अब ज्ञान अहिले तपाईँले धेरै चिज देख्नुहुन्छ नि होइन, चुरोट खाने समाज पनि धेरै कम भइसक्यो, चुरोट खाने समाजहरू धेरै कम भइसके, धेरै ठाउँमा ग्यास चुलोहरू आए, ग्यास चुलो पनि गर्छ, कम मात्रामा गर्छ, ग्यास चुलोमा मान्छेले भात पकाउँछन्। पहिला जस्तो त गुइठाबाट फुई फुई पार्ने पनि छैन। आजकलका बच्चाहरू धेरै विकसित भइसके, सबको हातमा त्यो एन्ड्रोइड मोबाइल छ, टाकटुक हेर्छन् ओर्छन्, सब थाहा हुन्छ होइन। खेल्ने भने तपाईँले याद गर्नु न, पहिला हाम्रो पालामा चाहिँ ठाउँमा बसेर चाहिँ गाँजा चरेस तान्थे, आजकल बच्चाहरू के हेर्छन्, हातमा एन्ड्रोइड मोबाइल लिन्छन्। समाज विकसित हुन्छ कि समाज यसरी नै विकसित हुन्छ जाने हो। बिस्तारै बिस्तारै चाहिँ चुरोट खाने समाज जान्छ, बिस्तारै ग्यास चुलो घरमा पुग्छन्। यी सब समाजले गति लिन्छ, प्रगति लिन्छ। देश यदि स्थिर हुने हो भने तपाईँ याद गर्नुहोस्, विशाल यतापट्टि उत्तरमा चाइना छ, दक्षिणमा भारत छ, यति माथि पुग्छन् कि यो दुई छिमेकी माथि पुगेपछि बिचको छिमेकी के हुन्छ, यसै माथि पुग्छ। त्यसकारण मेरो भनाइ के छ भने बिस्तारै यो विकास भनेको गति हो। तपाईँ याद गर्नुहोस् भने 60 सालको मेडिकल सिटी भरतपुर अहिले 70 सालको सिटीमा कस्तो लाग्छ तपाईँलाई? आकाशमा फरक छ छैन?
प्रश्न यतै सोधिदिनु है,
प्रश्न मैले सोधेँ तपाईँलाई, हो कि होइन? कहिले सोध्नुपर्छ होइन, कति फरक छ?
प्रस्तुतकर्ताले सोध्नुभयो।
यति 10 वर्षमा तपाईँले चितवन यति विकास गर्छ सोच्नु भएको थियो? थिएन। त्यो विकास गर्छु
अझै पनि हामीले के चितवनलाई चिन्न र देख्नै नसकेको कि हामी आफ्नो नाङ्गो आँखाले मात्र चितवनलाई हेर्दैछौँ मेडिकल सिटीलाई?
होइन, चितवन होइन, मैले त चितवनलाई हेरेर फेरि गएर फेरि फर्केको मान्छे पऱ्यो नि। तपाईँ त 10 वर्ष देख्नुभयो, तपाईँले देख्दा त्यति बिर्सिसक्छ नि। एउटै चिजलाई हेरिरहँदा मान्छेले याद हुँदैन, तर म त एकचोटि गएर फेरि फर्केको मान्छे हो नि। त्यस कारण मैले त चितवनलाई विशाल देख्छु, धेरै विशाल, मेडिकल सेक्टरमा सबै सेक्टरमा हेर्नु न, धेरै विशाल देख्छु।
मेडिकल सेक्टरमा
मैले धेरै चिजलाई विशाल देख्छु, धेरै सम्भावना, चितवनले धेरै सम्भावना बोकेको छ।
धेरै सम्भावना छ, धेरै सम्भावना छ। यहाँ गर्न सक्नेले, डाक्टर साहब एकैछिन, यहाँ गर्न सक्नेले गर्दै गर्दाखेरि पाउनु पर्नेले पाइराखेको अवस्था छ,
सम्भावना एउटा तपाईँले भनेको कुरा बुझिनँ मैले।
बुझ्नु भयो
गर्ने गर्ने पाउने, गर्ने त हेर्नुहोस्, एउटा कुरा याद गर्नुहोस्, गर्ने मान्छेले सधैँ पाउँछ, ताकि त्यो ढिलो होस् या चाँडो होस्, पाउँछ।
के अप्ठ्यारो
नपाउने किन पाउँदैन? तपाईँले यत्रो कार्यक्रम गर्नु डाक्टर पाउनु भएको छैन? जरुर पाउनु भएको छ। तपाईँको कार्यक्रम कहिले खाली भएको छ? गएको छैन। दुईचोटि गर्नुभयो होला, कार्यक्रम कहिले खाली गएको छैन नि। तपाईँको कोसिस आजसम्म कुनै डाक्टर कार्यक्रम भएको छ कि छैन? तपाईँले कति कोसिस गर्नुभएको छ? तपाईँ प्रोग्राम चलिरहेको छ, हिट पनि भइरहेको छ नि, हिट पनि भइरहेको छ होइन, हिट पनि भइरहेको छ।
लोजिकलाई बारो दिनुभयो,
त्यो चाहेपछि हुन्छ, चाहेपछि।
हिट भएको छ,
तपाईँको प्रोग्राम छ, राम्रो छ, सन्दीप भाइको प्रोग्राम धेरै राम्रो छ भन्ने छ, तपाईँको प्रोग्राम हामी हेर्छौँ होइन। त्यस कारण त्यो हिट तपाईँ गर्नुभएको छ नि, जुन होइन हेर्छु म, किन हेर्दिनँ अब।
हेर्नुहुन्छ, साँच्चै हेर्नुहुन्छ कि गरिदिनु भयो? साँच्चै हो।
त्यस कारण तपाईँले गर्नुभएको छ नि, तपाईँको कोसिस, तपाईँको कहिले फ्लप खानु भएको छैन, तपाईँको नाम छ, गरेपछि हुन्छ, गर्नु पऱ्यो नि। हाम्रो नेपालीको बानी के छ, 5 दिन गयो छोरी यो होला जस्तो फेरि अर्को साइड यो हुन्छ हुँदैन, त्यो होइन। अस्थिर भएर गर्ने भने के हो? संसारमा भगवान्ले जन्मेको मान्छेले गर्ने के छ र? आफ्नो चिज, तपाईँलाई दिएको चिज, तपाईँले अराएको चिज, गराएको चिज तपाईँले गर्ने हो, गर्दै जानुहोस्। आखिर तपाईँले भने जस्तो के धेरै चिज हो जान्नु पऱ्यो, बाटो जहाँ पनि छ नि, हिँड्न जानु पऱ्यो, स्टेरिङ मोड्न जान्नु पऱ्यो, सही बाटोमा जानु पऱ्यो नि, गुम्ती यस्तो बनाउनु पऱ्यो, बाटाहरू छन्, सबै चिज छन्।
बाटाहरू तपाईँले चाहे जस्तै छन्, हिँड्न जान्नु होइन, घुम्तीहरूमा स्टिरिङ गर्न जानु।
के म एउटा यो बताइदिन्छु नि, नेपालको पपुलेसन 3 करोड छ। 3 करोड के हो र? युपीको पपुलेसन 18 करोड छ, युपी नेपालभन्दा 8 गुणा बढी छ। 3 करोड मान्छेलाई के छ र? 3 करोड मान्छेमा केही पनि होइन।
अब हामी अन्त्यमा छौँ, तपाईँसँग म सटिक जिज्ञासा राख्छु
तपाईँ सधैँ सठिक जिज्ञासा माग्नुहुन्छ कि त्यही हो।
र तपाईँको प्रतिक्रिया पनि सतै आओस्। यत्र वर्ष गर्दाखेरि मैले तपाईँलाई व्याख्या गरिरहँदाखेरि दर्शकलाई लाग्न सक्छ धेरै व्याख्या गरिदियो भनेर। तपाईँले डाक्टर प्रकाश खतिवडा एमबिबिएसबाट अहिले सिनियर कन्सल्टेन्ट हुनुभएको छ, अब फर्स्ट क्लास
म हुन्छु, चाँडै हुन्छ,
चाँडै हुँदै हुनुहुन्छ, हाम्रो आशीर्वाद लाग्छ हजुरलाई।
हवस् लाग्छ। म धेरै आशावादी मान्छे हो।
तपाईँले पाएको कुरा के हो जीवनमा?
मैले अब यसै भन्नुपर्दा मैले सबै चिज पाएको छु। क्रिस्टल टिभीमा बसेर अहिले बस्नु पाउनु पनि मेरो ठुलो चिज हो कि तपाईँले दिनुभएको छ नि।
सही।
मैले यो सिम्पल उदाहरण
हामी जिल्लामा छौँ, हामी सामान्य मान्छेसँग तपाईँले अन्तर्वार्ता लिइरहँदाखेरि के पाउनु भएको छ र 20 वर्षमा तपाईँले पाएको अलिक ठुलो कुरा गरिदिनुहोस्।
होइन, मैले पाएको त मैले त अनि तपाईँसित मैले बसेर पाउनु पनि त पाउनु हो नि। तपाईँले पाउनु भने कि तपाईँको जुन प्रश्न मैले प्रश्न अलिक बुझिनँ तपाईँको।
के मेरो जिज्ञासाको लेभल नमिले हो
पाउनु भनेको तपाईँले के पाउने हो? बिरामी पाउने हो कि पैसा पाउनु भयो भने सोध्नु भयो कि इज्जत पाउनु भन्नु हो कि मान सम्मान पाउनु कि?
कि यहाँले धेरै छ कताले सुरु गरौँ भन्ने लाग्छ?
धेरै छ। तपाईँ हुनुहुन्छ, ऊ छन्, दायाँ छन्, बायाँ छन्, बिरामी छन्, कहाँबाट सुरु गरेै गाह्रो भयो मलाई। यस्तो भेग प्रश्न सोध्नुभयो कि भन्ने अप्ठ्यारो भयो। मैले माया पाएँ।
तपाईँको सेल्फ सेटिस्फ्याक्सनको कुरा गर्दैछु मैले डाक्टर साहब।
मैले एउटा कुरा के भने मैले माया पाएँ कि मैले नेपालमा माया पाएँ, भरतपुरमा माया पाएँ। माया पाउनु सबभन्दा ठुलो कुरो हो। पैसा बारे केही पनि छैन, माया पाउनु पऱ्यो नि। त्यस कारण मैले माया पाएँ।
त्यसो भए भरतपुरबाट नेपालगञ्ज जाँदै गर्दाखेरि तपाईँको यहाँ पनि राम्रो एउटा प्लेटफर्म बनेको थियो।
त्यो
नेपालगञ्ज जानुभयो, राम्रो प्लेटफर्म बन्यो, फेरि भरतपुर आउनु भएको छ। चलेको ठाउँबाट अर्को ठाउँ जाँदै गर्दाखेरि हरेक एङ्गलबाट आफ्नो मन दुख्छ कि दुख्दैन?
पछिल्लो ठाउँमा चल ठाउँमा छोड्न अप्ठ्यारो थियो, यहाँ पनि राम्रो गरेर छोड्नु पऱ्यो, त्यहाँ पनि राम्रो गरेर फेरि राम्रो डेफिनेसन मेरो अर्कै छैन भनिसकेँ तपाईँलाई होइन। तर म सरकारी मान्छे हेर्नुहोस्, मैले सरकारले जहाँ खटायो पराएकामा जाने मान्छे, त्यस कारण म सन्तुष्ट छु।
पैसाको लागि कहिलेकाहीँ हामी बढी चल्यौँ कि चलेनौँ जीवनमा?
पैसाको लागि चल्ने नेपालमा छोड्दै छोड्दै त्यही घरमा बस्दिन्थेँ, त्यति बिरामी थियो मेरो।
घर त बन्यो होला नि,
बनाइदिनु म सरकारले जहाँ खटाएँ म त्यहाँ आएँ, त्यहाँ मलाई सरकारले सार्यो म आएँ। सरकारले जहाँ हुन्छ त्यहीँ जाने ठाउँमा म सरकारी मान्छे परेँ क्या, अस्ति भनिसकेँ तपाईँलाई, म सरकारी मान्छे, पैसा म कहिले पनि दौडिनँ।
पैसाको पछाडि दौडिया छैन।
तपाईँ हेर्नुहुन्छ, तपाईँ देखिरहनु भएको छ नि, यत्रो वर्ष देख्नुभयो, 60 सालदेखि तपाईँ हामी साथै छौँ, 4-5 वर्ष बिछोड भयो।
पैसा के कमाउनु भएको छैन?
मलाई पुग्ने पैसा मलाई पुग्ने भने कि पैसा त तपाईँलाई पैसाको डेफिनेसन म दिन सक्ने, यो त इकोनोमिक्सले दिने हो। मलाई खाना लाउनु पुग्छ, मलाई खाना लाउनु पुगे पुग्छ।
पुग्ने पैसा कमाइया छ। ए यो कुरा अब हेरिरहने जति दर्शकहरू हुनुहुन्छ नि, यहाँको आफ्नै बाढीबाट जाओस्, हाम्रो क्रिस्टल टेलिभिजनलाई माया गर्ने जो दर्शकहरू हुनुहुन्छ, फरक फरक प्रोग्राममा त्यस्तै खालको दर्शकहरू हुनुहुन्छ, उहाँहरूको इन्ट्रेस्ट अनुसार हेर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्छु भने हाम्रो तपाईँको बारेमा भन्नु भन्छ नि, सन्दीप भाइले प्रोग्राम राम्रो प्रोग्राम चलाउनु भएको छ, होइन म राम्रो प्रोग्राम चलाउनु भएको छ।
अनि मेरो बारेमा होइन, मेरो बारेमा व्याख्या नगर्नु।
यहाँ उहाँले हरेक डाक्टरलाई, हरेक विधाको डाक्टरहरूलाई बोलाएर राख्नु भएको छ। हामीले भनेको कुराहरू पब्लिकमा जाने हो, पब्लिकले सुन्ने हो, होइन? कहिले हार्ट जोडिङ ल्याउनु छ, कहिले मुटुको ल्याउनु छ, कति यो त एवेरनेस प्रोग्राम हो, यति एवेरनेस प्रोग्राम उहाँले गर्नुभएको छ। यो क्रिस्टल टिभी उहाँको प्रोग्राम चाहिँ तपाईँहरूले हेरिदिनु होला।
हेरिसके पछाडि बिरामी सरकारीमा आउने कि प्राइभेटमा आउने, ओममा आउने कि सरकारीमा आउने?
अलिकति प्रतिक्रिया पनि होइन, बिरामी त जहाँ पनि हेर्ने होस्, बाटा ढल्यो भने बाटा पनि हेरिन्छ। प्लेनमा कुनै बिरामी ढल्यो भने हेर्नुहुन्छ नि तपाईँले।
टिकट काटेर आउनुहोस् भन्ने कि नभन्ने? फेरि व्यवसायकै दिन टिकट काटेर आउनु भन्ने कि नभन्ने?
म भन्छु, म एकछिन एउटा गाईको कोही छ प्लेनमा चाहिँ प्रसव भने उसले बच्चा जनाउने नजनाउने, जन्माउने, बाटाबाट जनाउने, प्राइभेटमा जनाउने, हस्पिटलमा जन्माउने हो। जहाँ आफ्नो काम खटेको छ त्यो काम गर्नैपर्छ। सरकारसँग जति काम खटाएको छ त्यो गर्नैपर्छ। बाहिर तपाईँ भन्नुहुन्छ, अब तपाईँले भने जस्तो पऱ्यो भने बाटामा म किन हेर्नु, न सरकारी न प्राइभेट, यसलाई छोडिदिनु है, सिपिआर त गर्नु पऱ्यो। त्यसमा डाक्टर काम जहाँ भेट्यो त्यहीँ उपचार हुन्छ, ठाउँको ठाउँ।
ठाउँको ठाउँ। हस्, नमस्कार सर, समय दिनु मलाई धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँले पनि बोलाउनु, तपाईँलाई धन्यवाद।
आदरणीय दर्शक, आज हामीले सिनियर कन्सल्टेन्ट डाक्टर प्रकाश खतिवडासँग रहेर जे जे गफ गऱ्यौँ यहाँलाई कस्तो लाग्यो? ठ्याक्कै विषयवस्तुमा नगए तापनि एउटा डाक्टरको जीवन र बिरामीको हाम्रो नभए पब्लिकको जीवनभित्र रहने पाटाहरूसँग हामी भावनासँग जोडिन सक्यौँ भन्ने हामीले महसुस गरेका छौँ। यहाँलाई प्रस्तुति कस्तो लागिराखेको छ? कतिपय साथीहरूले आफ्नो मनमा लागेको कुराहरू व्यक्त गरिरहनु भएको छ, हाम्रो इमेल ठेगानामा व्यक्त गर्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यहाँहरूको माया, यहाँहरूको सद्भाव, प्रत्यक्ष अप्रत्यक्ष यहाँहरूको भेट जसरी हामीसँग भएको छ, यहाँले सुझाव दिनुभएको छ, सोही अनुसार हामी चल्ने कोसिस गरिराखेका छौँ। प्रतिक्रियाको लागि हाम्रो इमेल ठेगाना हो sandipshreshtha902@gmail.com व्यक्त गर्न सक्नुहुनेछ। स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा प्रस्तुता सन्दीप कुमार श्रेष्ठ पनि आजको यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। क्रिस्टल टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।